अब एज हामी प्राइभेट सेक्टरको मान्छे, त्यो पनि अब हामी चाहिँ ट्रेडिङको नभएर प्योर प्रोडक्टिभ सेक्टरको मान्छे भयो होइन। त्यसले गर्दाखेरि अब यो जुन हामीलाई जुन लेभलको कर्जा आवश्यक छ, यो मोनिटरी पोलिसीले त्यो कर्जा हामीलाई चाहिँ उपलब्ध गराउँदैन। जस्तै मैले चाहिँ हामीले उहाँहरूलाई राष्ट्र ब्याङ्कलाई डाटा पनि दिएका थियौँ। अहिले चाहिँ के छ भन्दाखेरि हामीलाई जस्तै 6%, 7%, 8% र 10%को जुन भनेको छ 81-82सम्ममा, अहिले हामीले चाहिँ 5.54% कर्जा युज गरेका छौँ। अब अर्को वर्ष हामीलाई 8.776% कर्जा चाहिन्छ, 7% भनेको छ भनेपछि यसमा 1.76% कर्जा हामीलाई कम हुन्छ। अर्को वर्ष हामीलाई चाहिँ 81-80-81मा 12.37% कर्जा चाहिन्छ। अब यसमा चाहिँ सरकारले 8% भनेको छ, 4.5% कर्जा हामीलाई कम हुन्छ भनेदेखि अर्को वर्ष 10% भनेको छ, जतिखेर हामीलाई 14.71% कर्जा चाहिन्छ, 4.71% चाहिँ हामीलाई कर्जा कम हुन्छ। भनेपछि अब हामीले हाइड्रो पावर प्रोजेक्टको चाहिँ अब अहिलेको चाहिँ 1453 मेगावाटका प्रोजेक्टहरू कम्प्लिट भएका छन्, 3190 मेगावाटका प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन छन्। अब यो अन्डर कन्स्ट्रक्सन भएको प्रोजेक्टले पनि टाइममा बिल चाहिँ पेमेन्ट नहुने भयो ब्याङ्कबाट। किन भन्दाखेरि ब्याङ्कले दिने ऋण अब 12%को कर्जा बिस्तारै भएन भने यो चाहिँ 6%को के अरे 7%को पुरा गर्दाखेरि पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ आफै हाइड्रो पावर डेभलपरै डिफल्टर हुने स्थिति हुन्छ यसले, फाइनेन्सियल क्लोजर भएका प्रोजेक्टको हकमा पनि। अब फाइनेन्सियल क्लोजर नभएका 1710 मेगाका प्रोजेक्टको पिपिए भएर फाइनेन्सियल क्लोजरको लागि वेट भएको छ, अब ती प्रोजेक्टको क्लोजर हुने स्थिति पनि भएन। अब त्योदेखि बाहेक सरकारले 1500 मेगावाटको पिपिए गर्ने भनेको छ, त्यो प्रोजेक्टको पनि फाइनेन्सियल क्लोजर नहुने भएन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब हाम्रो सरकारले यो के छ भने यो बजेट बनाउँदा, अब यो नीति बनाउँदाखेरि, मोनिटरी पोलिसी बनाउँदाखेरि पनि कि हामीले चाहिँ के लक्ष्य राखेको छौँ भन्दाखेरि आन्तरिक उत्पादनलाई वृद्धि गर्ने, भुक्तानी सन्तुलन कायम गर्ने, एक्सपोर्ट गर्न त अब हामीले त के देख्यौँ भने हाइड्रो पावरले त आज 45 दिनमा 3.75 खर्बको हामीले चाहिँ निर्यात गऱ्यौँ नि त, ट्रान्सपरेन्ट छ नि, हामी दैनिक 12 करोड 13 करोडको चाहिँ निर्यात गरिरहेछौँ। यस्तो ट्रान्सपरेन्ट बिजनेस छ यहाँ होइन। यसलाई अलिकति अगाडि बढाउने ढङ्गले पोलिसी आएको भएदेखि, यसलाई फोकस गरेर नीति आएको भएदेखि त हामी आज 360-62 मेगावाटको ठाउँमा त 500 मेगावाट भोलि चाहिँ निर्यात हुन सक्थ्यो। त्यसले गर्दाखेरि एक अर्को कुरा के छ भन्दाखेरि हाम्रो प्रोजेक्ट फाइनेन्सिङमा चाहिँ के हुन्छ भने हामीले एउटा प्रोजेक्टको चाहिँ कस्ट इस्टिमेट गर्दाखेरि इन्ट्रेस्ट रेट हुन्छ त्यहाँ विथ आइडिसी हो प्रोजेक्ट कस्ट हाम्रो। अब यो चाहिँ इन्ट्रेस्टको कस्ट बढेपछि जस्तै 14%मा चाहिँ ट्रेजरी बिल खरिद भइसकेपछि अब हामी हाइड्रो पावर डेभलपरले कति प्रतिशतमा लोन पाउँछौँ? सबभन्दा सुरक्षित लगानी भएको ट्रेजरी बिलको 14%मा खरिद भएपछि त हामीलाई त 17-18% पर्छ। अब 10%को इन्ट्रेस्ट रेट राखेर हामीले गरेको हो फाइनेन्सिङ त यो त फिजिबलै भएन नि त। त्यसैले एक्सपोर्ट गर्ने खालको पनि भएन, यसले त कस्ट पनि बढाइदियो। त्यसले गर्दाखेरि अब हो यस्तो हो भने यसमा चाहिँ सब्सिडाइज गर्नु पऱ्यो, यसमा सब्सिडाइजको नीति ल्याउनु पऱ्यो। किनभने लङ टर्म इन्भेस्टमेन्ट हो यो, सर्ट टर्म पनि होइन, 6 महिना 8 महिनाको पनि होइन नि त, लङ टर्म हो भनेपछि यसमा अब हामीलाई चाहिँ यसलाई सब्सिडाइज नगर्ने भने हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ जो फाइनेन्सिङका हिजो एट्र्याक्टिभ देखिन्थे भोलि चाहिँ इन्ट्रेस्ट रेटको कारणले त्यो प्रोजेक्ट चाहिँ फाइनेन्सिङ एट्र्याक्टिभ नहुने भयो। अर्को कुरा त्यसले गर्दाखेरि यो मोनिटरी पोलिसीले चाहिँ अब ट्रेडिङको कुरा एउटा ठाउँमा होला होइन, ट्रेडिङलाई कन्ट्रोल गर्नुपर्ने कुरा होला, आयात भएको छ। जस्तै आयातमा पनि सबैभन्दा धेरै आयात चाहिँ के को भएको छ भन्दाखेरि 3 खर्ब 86 अर्ब जतिको त पेट्रोलियम प्रोडक्टको आयात भएको छ, त्यो त इनर्जी नै हो। त्यसमा पनि 65-66 अर्बको त हाम्रो ग्यास मात्रै आयात भएको छ। कम्तीमा ग्यासको 50% मात्रै हामीले चाहिँ कुकिङको लागि इलेक्ट्रिसिटी युज गरे भए त त्यहीँ हाम्रो चाहिँ यो भुक्तानी सन्तुलनमा परेको चाप दबाबलाई त कम हुन्थ्यो नि। त्यसैले फेरि हामीले यसलाई हाइड्रो पावरकोबाट उत्पादन भएको विद्युत उपभोग गर्ने, जस्तै गाडी एकचोटि हो नि गाडीमा किन्ने, तर तेलको जस्तो सधैँभरि त होइन नि त। त्यो गाडी खरिदमा केही सहुलियत सुविधा प्रदान गरिदिएको भएदेखि पनि मान्छेहरूले इलेक्ट्रिक गाडीहरू भेहिकलहरू चाहिँ युज गर्थ्यो नि त। त्यसमा पनि पोलिसी यसैमा इन्ट्रेस्ट रेटमै पनि 1% 2% अर्को गाडी र इलेक्ट्रिक गाडीमा त फरक गर्न सकिन्छ नि त। त्यो पनि त्यो गरेर भए पनि गर्नु पर्थ्यो। अथवा यस्तो कुराहरूलाई हामीले ध्यान दिएको भएदेखि हाम्रो उत्पादनको कन्जम्सन बढाउने, अब हाम्रो उत्पादन फेरि हाम्रो चाहिँ हाइड्रो पावरले त किन रोजगारी क्रिएसन पनि गर्छ होइन, अब रोजगारी क्रिएसन गर्ने पनि त क्षेत्र हो नि त यो। यो सबै कुरालाई सोचेर चाहिँ अब ठिक छ, यो पोलिसी आएछ, यसमा अब निर्देशिका डिरेक्टिभ्सहरू आउँदाखेरि यसलाई अलिकति केही सहजीकरण गरेर, जस्तै भनेको छ कि व्यापार र उत्पादनलाई चाहिँ अलग अलग ब्याज दर निर्धारण गर्ने भनेको छ। त्यसमा अलग अलग निर्धारण गरेर आयो भने चाहिँ यसले केही गर्ला, नभएदेखि चाहिँ हाइड्रो पावर प्रोजेक्ट जो हिजो चाहिँ फाइनेन्सियली फिजिबल भएका प्रोजेक्ट चाहिँ फाइनेन्सियल फिजिबल नहुने स्थिति चाहिँ निर्माण भएको छ। मैले अर्को एउटा कुरा भने, अनि अर्को कुरा चाहिँ के छ भनेदेखि मलाई लागेको विगत 10 वर्षदेखि चाहिँ हामीले यो मर्जरको पोलिसी लिएर आयौँ। मर्जरले न ब्याङ्कको लोन दिने क्यापेसिटी वृद्धि गर्यो, न मान्छेलाई रोजगारी सिर्जना गर्यो। यो मर्जरबाट यो छुट र सुविधा दिएर मर्जरको नीति चाहिँ यो किन यो मर्जरको नीति मात्रै हामीले चाहिँ यसलाई कन्टिन्यू गरे होइन? यो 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 यसले चाहिँ के गर्छ भने अब हामीलाई रोजगारी पनि चाहिएको छ, अब मान्छेको रोजगारी त गुम्यो नि त होइन। कतिवटा ब्याङ्क बन्द भए, कतिवटा शाखाहरू मर्ज हुने भए, त्यहाँ काम गरिरहेको मान्छे त विदेशै जाने भयो नि त फेरि, अनि फेरि चाहिँ तिनीहरूलाई पनि विदेशै पठाउने। अब हाम्रो नीति चाहिँ कस्तो खालको नीति हो त्यो पनि हामीले चाहिँ पुनर्विचार, जस्तै मर्जरको नीतिले हामीलाई चाहिँ जे लक्ष्य ल्याएको थियौँ त्यो मर्जरको नीतिले प्राप्त भयो त मैले देखेको अर्को कुरा। अनि अब अर्को त अब अघि अरुण दाइले भन्नुभयो कम्तीमा ठिक छ, अरू अरू सेक्टरको जस्तै ट्रेडिङको रिफाइनेन्सिङलाई कोभिडको कारणले प्रब्लम परेको थियो, ट्रेडिङको रिफाइनेन्सिङलाई हटाउँदै कम गर्दै लगेर घटाउने होला, तर कम्तीमा हाम्रो जस्तो रियल प्रोडक्टिभ सेक्टरमा रिफाइनेन्सिङ कन्टिन्यू लिएर जाने, अथवा हामीले त अहिले त 20 ट्रेडिङको छ क्या, रिफाइनेन्सिङ हामीलाई हुँदै होइन क्या, 20 करोडको रिफाइनेन्सिङ छ, अब 2 अर्ब 3 अर्बको लोनहरूलाई 20 करोडको रिफाइनेन्सिङ त केही गरेन नि। कम्तीमा हाम्रो जस्तो प्रोडक्टिभ सेक्टरमा के रिफाइनेन्सिङको कन्टिन्यू गरिदिनु पऱ्यो, अगाडि लिएर जानु पऱ्यो, त्यो 20 करोड होइन लोनको रिफाइनेन्सिङ गरिदिनु पऱ्यो। त्यो गऱ्यो भने पनि हाम्रो कस्ट त फेरि घट्ने भयो। त्यसले गर्दाखेरि अलिकति हाम्रो चाहिँ के हो भने अर्थतन्त्रलाई ठिक छ स्टेबल बनाउने एउटा कुराहरू होला, तर त्यो केलाई फोकस गर्ने भन्ने पनि हुनु पऱ्यो क्या। ट्रेडिङको कारणले गर्दाखेरि समग्र ट्रेडिङ भयो अथवा चाहिँ हामीले दिएको चाहिँ लोनको सुविधाहरू चाहिँ एक ठाउँमा भएर अर्को ठाउँमा गयो मिसयुज भयो भन्ने हिसाबले कन्ट्रोल गर्दाखेरि रियल प्रोडक्टिभ सेक्टरमा त्यसले मार थेक्न सक्छ कि सक्दैन त? ब्याङ्कको ब्याज दर बढ्यो भने त रियल प्रोडक्टिभ सेक्टरले पनि त प्रोडक्सन घटाउँछ नि त, गर्न सक्दैन नि त, नयाँ इन्डस्ट्री पनि त आउन सक्दैन नि। आयातलाई घटाउनलाई उत्पादन वृद्धि गर्नुपर्नेछ। उत्पादन वृद्धि गर्नका निम्ति अब ब्याङ्कको ब्याज दर बढ्यो भने त उत्पादन वृद्धि हुन सक्दैन नि त। त्यसैले चाहिँ यसलाई अब त्यो भनिएको कुरालाई निर्देशिका निर्देशनमा आउँदाखेरि चाहिँ क्लियरली उत्पादनमूलक उद्योगको निम्ति चाहिँ सहुलियत सुविधा आउनु पर्यो। त्यो पनि साना घरेलु मझौला भनेर आउँछ कि लामो समयसम्म त्यसमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, कृषिमा यत्रो ठुलो कर्जा गएको छ होइन, तर त्यो कृषिको कर्जाले त हामीलाई कति प्रोडक्सन दियो हामीले हेऱ्यौँ नि त। बरु हाइड्रो पावरमा दिइने हो भने चाहिँ त्यसले चाहिँ दिँदो रहेछ भन्ने त आज विदेशी मुद्रा पनि आर्जन भएको छ, रोजगारी सिर्जना पनि भएको छ, यत्रो इन्फ्रास्ट्रक्चर विकास पनि भएको छ। अलिकति चाहिँ यो हिसाबले पनि सोच्नु पऱ्यो। त्यो जहिले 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 के भने कृषि हो, कृषि जरुरी त छ, तर कृषिले चाहिँ खासमा आयात प्रतिस्थापन चाहिँ त्यत्रो ठुलो गर्दैन र निर्यात पनि त्यति ठुलो तुरुन्तै चाहिँ देखिँदैन। जस्तै अब बरु हाम्रो त के छ भने प्रोजेक्ट अनगोइङ छ, बनिरहेका छन्, बन्ने स्टेजमा छन्, सब पूर्वाधार तयार भएको छ। अब चाहिँ के भने ब्याङ्कले लोन नदिएर पास गरेको लोन, स्वीकृत भएको लोन चाहिँ नतिरेर ठेकदारलाई हामीले पैसा तिर्न नसकेर हामी डिफल्टरमा स्थिति सिर्जना भयो कि यो नीतिले गर्दाखेरि। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति अब यो निर्देशन, त्यही भएर मैले उहाँलाई उहाँ भएको भए अलिकति सजिलो हुन्थ्यो। नभएदेखि ओभरअल ट्रेडिङ जस्तै हो हाम्रो पनि एलसी खोलिन्छ नि होइन, इलेक्ट्रोमेकानिकलको एलसी हाम्रो पनि खोलिन्छ, कतिपय हाइड्रोमेकानिकल सामानहरूको एलसी पनि खोल्छौँ, हामीले पनि खोल्छौँ। तर त्यही हामीलाई र त्यसलाई हेरेर ट्रेडिङको एलसी खोल्ने प्रावधानलाई सेम कायम गरिदिएपछि कसरी फिजिबल भयो? एलसी खोल्ने भनेको ट्रेडिङ होइन नि त। फेरि हाम्रो त यस्तो इन्डस्ट्री हो कि एकचोटि इन्भेस्टमेन्ट गरेपछि र मेटेरियलको जिरो कस्ट हो नि। यस्तो कुनै इन्डस्ट्री छ नेपालमा र मेटेरियलमा जिरो कस्ट भएको इन्डस्ट्री त अरू त छैन, कुनै पनि इन्डस्ट्री छैन नि त। कृषिमा पनि हामीले चाहिँ के अरे उत्पादन गर्नको निम्ति कति प्रतिशत खर्च हुन्छ, तर त हाम्रो त वान टाइम इन्भेस्टमेन्ट हो। त्यसैले यस्तो खालको बिजनेस, यस्तो खालको इन्डस्ट्रीलाई चाहिँ अलिक सहुलियत सुविधा चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई बोलाउनु भयो। अब म चाहिँ यो मौद्रिक नीतिको विज्ञ होइन, मैले मेरो सेक्टरको हिसाबले मैले कुरा राखेँ। यसका लागि चाहिँ हस् धन्यवाद, नमस्कार।